सबै थोक बेचेर छोरी लिएर भाग्ने तयारीमा थिए नरेश। श्रीमतीलाई घरभित्रै मारेर गाडेको भेटियो 5 प्रमाण, बल्ल खुल्यो नयाँ रहस्य। दर्शकवृन्द, अमेरिकाको भर्जिनियाबाट 3 हप्ताभन्दा धेरै समयदेखि बेपत्ता भएकी नेपाली मुलुककी महिला ममता काफ्ले भट्टको हत्या उनकै श्रीमानले गरेको प्रहरीले अदालतमा बताएको छ। अमेरिकी मिडिया फक्स 5ले आफूले अदालतमा पेश गरिएको प्रहरीको चार्जसिटको प्रतिलिपि प्राप्त गरेको बताउँदै यस्तो खुलासा गरेको हो। फक्स 5ले प्राप्त गरेको आपराधिक उजुरी कागजातहरूमा नरेश भट्टले आफ्नी श्रीमती ममता काफ्ले भट्टको हत्या गरेको र उनको शवलाई कन्सास पार्कमा रहेको आफ्नो घरबाट घिसारेर बाहिर निकालेको आरोप लगाएको छ। आरोप पत्रमा अरू पनि धेरै भयानक कुराहरू उल्लेख गरेको छ। फक्स 5 का अनुसार उसका पत्रकार स्टेफनी रामिरेज शुक्रबार नरेशलाई अदालतमा पेश गरिरहँदा सुनाइमा उपस्थित थिए। सरकारी अभियोजकहरूले अदालतमा नरेशले नै ममताको हत्या गरेको दाबी गरेका छन्, तर ममताको शव फेला नपरेको कारण अहिले पनि नरेश विरुद्ध मुद्दा शरीर लुकाएको सम्बन्धमा छैटौं श्रेणीको आपराधिक आरोप लगाइरहेको छ। सुनाइमा न्यायाधीशले शुक्रबार नरेशको रिहाई अस्वीकार गरे पनि उनी हिरासतमा रहेका छन्। अदालतमा अनुसन्धानकर्ताहरूले यस हप्ता भट्टको घरमा खोजी गरेको बताइएको छ। उनीहरूले अनुसन्धानको क्रममा जम्मा गरेको डिटेल र फोरेन्सिक प्रमाणले ममताको शव निवासभित्र रहेको र सम्भवतः घिसारेर बाहिर निकालेको संकेत गरेको पाइएको बताएको छ। अदालतमा पेश गरिएका कागजातहरूमा ममताको हत्या जुलाई 30 मै वा 1-2 दिन वरपर भएको हुन सक्ने उल्लेख गरेको छ। ब्लू स्टार टेक्नोलोजी प्रयोग गरेर अनुसन्धानकर्ताहरूले घरको भुइँमा रगतको फैलिएको कुराहरू पत्ता लगाएर कागजातहरूका अनुसार घरको मास्टर बेडरुममा कार्पेटमा मुख्य शयन कक्षको बाथरुममा रगत बगेको चिन्हहरू पनि थिए। ब्लू स्टार टेक्नोलोजीको साथमा थप परीक्षणको लागि त्यो रगत भएको पुष्टि भएको छ। श्रीमती हराएको बारेमा प्रहरीले सोधपुछ गर्दा पनि नरेशले धेरै असंगत बयान दिएको पनि अदालतमा बताइएको छ। ममता हप्ताको 2 दिन UVA health Prince William medical सेन्टरमा बालरोग नर्सको रूपमा काम गर्दै आएकी थिइन्। उनी अगस्त 1 र 2 मा काम गर्न गएकी थिएनन्। उनले काममा नआउने बारेमा पनि फोन सम्पर्क नगरेकाले अस्पतालले प्रहरीलाई खबर गरेको थियो। यसपछि सोधपुछको क्रममा नरेशले आफ्नी पत्नी श्रीमती टेक्सास वा न्युयोर्कमा परिवारलाई भेट्न गएको दाबी गर्दै बेपत्ता भएको रिपोर्ट गर्न अस्वीकार गरेका थिए। यद्यपि ती राज्यहरूमा ममताको परिवार नभएको बताउँदै अभियोजकहरूले ममताको परिवारले नै नेपालमा बस्ने अदालतलाई बताएका थिए। अनुसन्धानकर्ताका अनुसार नरेशले अगस्त 6 मा आफ्नी श्रीमती बेपत्ता भएको रिपोर्ट गर्न पुलिसमा सम्पर्क गरेका थिए। त्यति बेला उनले श्रीमतीलाई पछिल्लो पटक जुलाई 31 को बिहान देखेको बताएका थिए। तर उनले पछि आफ्नो बयान फेरेर ममताले अन्तिम पटक अगस्त 1 तारिक बिहान देखेको बताएका थिए। अभियोजनकर्ताहरूले अदालतमा गरेको दाबी अनुसार जुलाई 30 मा नै नरेशले चालिन्तीको वालमार्टमा गएर 3वटा चक्कुहरूको प्याकेज किनेका थिए, तर उनको घरको खोजीमा एउटा चक्कु मात्रै फेला परेको थियो। वालमार्टको सीसीटीभी फुटेजमा पनि नरेशले जुलाई 31 मा नै विभिन्न सरसफाइका सामानहरू खरिद गरेको देखिएको छ। उनले किनेको र हराएको चक्कु हत्या गर्न प्रयोग गरेको र सफाई सामग्रीहरू हत्यापछि घटनास्थलमा सफा गर्न प्रयोग गरेको प्रहरीले आरोप लगाएको छ। अनुसन्धानकर्ताहरूले नरेशको घरमा खोजतलासी गर्दा घर अव्यवस्थित अवस्थामा फेला परेको बताइएको छ। खनतलासीको 2 दिन अघि नरेशले टेस्ला कार बेचेको पनि अभियोजकहरूले खुलासा गरेका छन्। घरमा खोजी गर्दा घर धनीले घर छाडेर बाहिर जान लागेको जस्तो देखिन्थ्यो। नरेश भट्ट र उनकी छोरी दुवैका लागि सुटकेस प्याक गरिसकेको थियो र पासपोर्टको तयारी अवस्थामा थियो। पुलिसले अन्य दुईजना व्यक्तिहरूसँग पनि कुरा गरेको थियो। ती दुईजना व्यक्तिहरूले नरेशले आफ्नो घर बेच्न लागेको र उनीहरूसँग छलफल गरेको दाबी गरेका छन्। अधिकारीहरूले दम्पतिको छोरी निमा सुरक्षित रहेको र हाल समाज सेवा विभागद्वारा स्वीकृत कसैको हेरचाहमा रहेको पुष्टि गरेका छन्।